वैदेशिक रोजगारमा विकृति बढाउने र आर्थिक अनियमितता गराउने माध्यम व्यक्तिगत श्रम स्वीकृति बन्न थालेको छ। व्यक्तिगत श्रम स्वीकृतिमा विकृति बढाउने कार्यको प्रशय भने सरकारी निकायले नै गरेको छ। संस्थागत तौरले वैदेशिक रोजगारीमा जान प्रवर्धन गर्नुपर्नेमा पछिल्लो समयमा ठूलो संख्यामा व्यक्तिगत श्रम स्वीकृति लिँदै विदेश जाने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। विशेष गरी युरोपका क्रोएसिया, रोमानिया, सर्बिया, माल्टा लगायतका देशहरूबाट आउने मागपत्र प्रमाणीकरण नगर्ने र व्यक्तिगत श्रम स्वीकृतिलाई भने सरलीकृत गर्ने सरकारी प्रवृत्ति नै बेथितिको कारण बनेको हो। अहिले व्यक्तिगत श्रम स्वीकृति लिनेहरूले 10 देखि 25 हजारसम्म बिचौलिया मार्फत विभागका कर्मचारीहरूलाई बुझाउनु परेको उनीहरूको भनाइ छ। वैदेशिक रोजगार विभागको गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार 1,33,627 जनाले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। यो संख्या 5 वर्ष अगाडि अर्थात् 2077-78 मा मात्र 5,317 रहेको थियो। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा रोमानियामा 20,983 श्रमिक व्यक्तिगत श्रम स्वीकृतिमा पुगेका छन्। एकजनाको पनि म्यानपावर कम्पनीबाट संस्थागत श्रम स्वीकृति नभएको क्रोएसियामा 11,053ले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। यसैगरी जापानका लागि 17,163, मालदिप्सका लागि 7,853, सर्बियाका लागि 3,216, माल्टाका लागि 2,689, बुल्गेरियाका लागि 2,042 जनाले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। व्यक्तिगत श्रम स्वीकृतिमा श्रमिक पठाउन इजाजत लिएर काम गरिरहेका केही व्यवसायीहरूसँगै एजुकेसन कन्सल्टेन्सीहरू, ट्राभल एजेन्सीहरूको समेत ठूलो संलग्नता रहेको विभागमा आउने उजुरीले देखाउँदछ। यस विषयमा जानकारी भए पनि कागजात पुगेपछि श्रम स्वीकृति दिन कसैलाई रोक्ने अधिकार आफूहरूलाई नभएको बताउनुहुन्छ विभागका महानिर्देशक कमल प्रसाद भट्टराई।
वैदेशिक रोजगार ऐनले नै व्यक्तिगत तवरले पनि वैदेशिक रोजगारमा जान पाइन्छ भनिसकेपछि व्यक्तिगत तवरले वैदेशिक रोजगारमा जान चाहनेले सम्बन्धित देशमा काम पाएको एउटा चाहिँ जब कन्ट्र्याक्ट हैन प्राप्त गरेर चाहिँ त्यो कागज लिएर आउनुहुन्छ, सम्बन्धित देशको भिसा लिएर आउनुहुन्छ र बाँकी यहाँका अरू चाहिँ सामाजिक सुरक्षा, बिमा, स्वास्थ्य परीक्षण र चाहिँ यो ओरिएन्टेसन लगायतका सबै प्रक्रिया पुरा गर्नुहुन्छ भने कसैप्रति हामीले शङ्का हैन, खोक्रो शङ्का गरेर त हुन्न नि हैन। व्यक्तिगत स्वतन्त्रतामाथि तपाईँको हैसियत के, तपाईँको यस्तो उस्तो, तपाईँ जान पाउनुहुन्न, तपाईँको को छ र फल्नु देशमा जाने भनेर हामीले अनावश्यक प्रश्न गर्ने कुरा पनि भएन। अहिले चाहिँ आइटीको जमाना छ, विश्व चाहिँ एउटा ग्लोबल भिलेज, एउटै समाज, एउटै गाउँ जस्तो बनेको छ। हामी एउटा यी मोबाइलमा बसेर संसारभरका सबै ठाउँहरूको चाहिँ गुगलबाट चाहिँ एक्सेस लिन सक्छौँ, संसारका कम्पनीहरू छान्न सक्छौँ, ती कम्पनीहरूमा भएका विभिन्न जबहरू छान्न सक्छौँ। सबै छानेर यहाँबाट चाहिँ अनलाइनबाट एप्लाई गरिसकेपछि त्यो कम्पनीले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जब अफर गरिदिनु भयो भने होइन, कलिङ भिसा पठाइदिनु भयो भने त्यस्ता अवस्थाहरूलाई हामीले अन्यथा भन्ने कुरा त आएन।
वैदेशिक रोजगारमा व्यक्तिगत श्रम स्वीकृतिमा जानेहरूको संख्या मात्र होइन, मुद्दा पनि उल्लेख्य बढेको छ। 90% भन्दा बढी समस्या व्यक्तिगतकै रहेको महानिर्देशक भट्टराईको भनाइ छ। उहाँले संस्थागत श्रम स्वीकृतिमा म्यानपावर मार्फत सुरक्षित हुने भएकाले सकेसम्म व्यक्तिगत प्रलोभनमा नपर्न सबैलाई आग्रह गर्नुभएको छ। व्यक्तिगत श्रम स्वीकृतिको कार्यमा व्यवसायीको संलग्नता कानुनी रूपमा दण्डनीय भए पनि कसैले बाध्यताले गरेको हुन सक्ने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व प्रथम उपाध्यक्ष डिक बहादुर खत्री स्वीकार गर्नुहुन्छ।
केही समय अगाडि रोमानियाको हकमा अवैधानिक दूत नियुक्त गरिएको थियो। अवैधानिक दूतले सिफारिस गरेर के अरे चाहिँ जर्मन दूतावासले मागपत्र प्रमाणीकरण गर्ने गरेको थियो। त्यति बेला व्यवसायीहरूले आफ्नो व्यवसाय फैलाउनका निम्ति त्यहाँ व्यवसाय चाहिँ सञ्चालन गर्नका निम्ति आफ्नो सम्बन्ध विस्तार गरे। राम्रा राम्रा कम्पनीहरूसँग उनीहरूले रिलेसन बनाए, राम्रा राम्रा कम्पनीहरूसँग चाहिँ उनीहरूको चाहिँ सम्बन्ध स्थापित भयो। ती कम्पनीहरूले अहिले पनि के अरे चाहिँ मागहरू गरिरहेका छन्। ती कम्पनीहरूले अहिले पनि चाहिँ श्रमिकहरू नेपालबाट मागिरहेका छन्, होइन। हिजो त प्रमाणीकरण थियो, काम सुरु गरे व्यवसायीले, प्रमाणीकरण बन्द भयो अथवा अवैधानिक दूत जो चाहिँ नियुक्त हुनुभएको थियो उहाँ रहनु भएन, त्यसपछि मागपत्र प्रमाणीकरण बन्द भयो। मागपत्र प्रमाणीकरण बन्द हुने बित्तिकै त व्यवसायहरूका त सम्पूर्ण ढोका बन्द भए, होइन। व्यवसायीहरूले पठाउनु भएको छ अथवा उहाँहरूको संलग्नता छ भन्ने कुरामा चाहिँ म यहाँलाई पूर्ण रूपमा समर्थन मेरो छ अथवा हो भन्न सक्दिनँ, किनभने यो कानुन विपरीत हुन्छ, होइन। तर व्यवसाय बचाउन चाहिँ अब के गर्ने त त्यसो भए? कानुन विपरीत हुन्छ, ठिक छ, खर्च गरेर चाहिँ व्यवसाय प्रवर्धन गरियो त्यो पनि ठिक, तर अन्तिममा गर्ने बेलामा अर्कैको के अरे चाहिँ मुखमा त्यो घाँस जान्छ भन्दाखेरि अब कसै कसैले चाहिँ त्यो खालको सम्बन्ध बचाउनका निम्ति पनि गरेको हुनसक्छ, तर यो कानुन चाहिँ कानुन विपरीत चाहिँ हो।
वैदेशिक रोजगारीमा व्यक्तिगत श्रम स्वीकृति बढ्नुमा वैदेशिक रोजगार ऐन नै बाधक रहेको खत्रीको भनाइ छ। ऐन संशोधन गरेर मागपत्र प्रमाणीकरणलाई सहज बनाउनुको विकल्प नभएको उहाँले बताउनुभयो।
अहिले ऐन संशोधनको चरणमा भएको कारणले गर्दाखेरि यो मागपत्र प्रमाणीकरणको विषयलाई चाहिँ सम्बोधन गरेर संस्थागत रूपमा वैदेशिक रोजगारमा जाने वातावरणको सिर्जना चाहिँ गर्नुपर्छ। यदि मागपत्र प्रमाणीकरण हुन सक्यो भने त्यसरी व्यक्तिगत रूपमा वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या घट्छ। चासो इच्छा ट्रेडिसनल डेस्टिनेसनमा गएर फर्केर आएका मान्छेहरू पुनः त्यही गन्तव्यमा फर्केर जान चाहँदैनन्। उनीहरू राइजिङ डेस्टिनेसन खोजिरहेका छन्, बढी तलब भएको क्षेत्र खोजिरहेका छन्, देश खोजिरहेका छन्, बढी मानवाधिकार सुरक्षित भएको देश खोजिरहेका छन्। पुनः त्यो देशमा नजाने अथवा एउटा जेनेरेसनकै कुरा गर्ने हो भने पनि दुबईमा बसेर आएको बुवाले उसको छोरो पुनः वैदेशिक रोजगारमा जान चाहन्छ भने दुबई पठाउन चाहँदैन, होइन? राइजिङ डेस्टिनेसन अहिले जुन राइज भइरहेका डेस्टिनेसनहरू छन् त्यहाँ पठाउन चाहन्छ। त्यस कारणले उहाँहरूको पनि चाहनालाई सम्बोधन गर्नुपर्ने आवश्यकता चाहिँ